शान्ति। आज मिति 2082 फागुन महिनाको 29 गते शुक्रबार, तदनुसार 13 मार्च 2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमीले श्रीमतमा तत्त्वसहित सारा दुनियाँलाई पावन बनाउने सेवा गर्नु छ, सबैलाई सुख र शान्तिको बाटो बताउनु छ। शिव बाबा भन्नुहुन्छ, बच्चे तिमीले भगवानको श्रीमत अनुसार तत्त्वसहित सारा दुनियाँलाई पावन बनाउनेको सेवा गर्नु छ, सबैलाई सुख शान्ति मिल्ने बाटो देखाउनु छ। प्रश्नमा, तिमी बच्चाहरूले आफ्नो देहलाई पनि बिर्सिने पुरुषार्थ गर्छौ, त्यसैले तिमीलाई कुन चिजको दरकार छैन? उत्तरमा छ, चित्रहरूको। जब यो देह नै बिर्सिनु छ भने ती चित्रहरूको के दरकार छ? स्वयंलाई आत्मा सम्झेर विदेही बाबालाई र स्विट होमलाई याद गर। यी पिक्चर त हुन् साना बच्चाहरूका लागि, अर्थात् नयाँहरूका लागि। तिमी त यादमा रहनु छ र सबैलाई याद गराउनु छ। काम धन्दा आदि गर्दा सतोप्रधान बन्नको लागि यादमा नै रहने अभ्यास गर्नु छ। शिव बाबा भन्नुहुन्छ, तिमीलाई यी फोटो या चित्रहरूको आवश्यकता छैन। जसरी कुनै व्यक्ति भर्खरै बाबाको ज्ञान सुन्नको लागि आउँदछ भने उसलाई चित्र देखाएर सम्झाउनु पर्ने हुन्छ, तर ज्ञान बुझिसकेपछि आफूलाई ज्योति स्वरूप आत्मा सम्झनेको अभ्यास पक्का भइसकेपछि चित्रको आवश्यकता पर्दैन। कुनै पनि कर्म गर्दा निराकार शिव बाबालाई याद गर्दै गर्दै हामीले कर्म गर्छौँ भने ती सबै कर्महरू पुण्य कर्म हुँदै जान्छन् र हामी आफू पनि सतोप्रधान बन्दछौँ र अरूलाई पनि बनाउनेको सहयोग दिन सक्छौँ। गीतमा छ, तकदिर जगा कर आई हूँ। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले यी शब्द सुनेर तुरुन्त खुसीमा रोमाञ्च खडा भयो होला। तिमी बच्चाहरूलाई थाहा छ, यहाँ आएका छौ आफ्नो सौभाग्य स्वर्गको तकदिर लिन। यस्तो अरू कहीँ पनि भन्दैनन्। तिमीलाई थाहा छ, हामीले बाबाबाट स्वर्गको वर्षा लिइरहेका छौँ, अर्थात् स्वर्ग बनाउने पुरुषार्थ गरिरहेका छौँ। केवल स्वर्गवासी बन्नको लागि होइन, तर स्वर्गमा उच्चभन्दा उच्च पद पाउने पुरुषार्थ गरिरहेका छौँ। शिव बाबाको श्रीमत अनुसार, शिव बाबाले दिएको ज्ञान अनुसार हामीले श्रेष्ठ कर्म गरिरहेका छौँ, सतयुग निर्माण गर्ने र त्यो सतयुगमा, त्यो स्वर्गमा आफूले पनि उच्च पद प्राप्त गर्नेको। स्वर्गको साक्षात्कार गराउने बाबाले हामीलाई पढाइरहनु भएको छ। यो पनि बच्चाहरूलाई नशा चढ्नुपर्छ। भक्ति अब खतम हुनु छ। भनिन्छ भगवान भक्तहरूको उद्धार गर्न आउनुहुन्छ, किनकि भक्तहरू रावणको जन्जिरमा फँसेका छन्। अनेक मानिसका अनेक मत छन्। तिमीले त बुझिसकेका छौ, सृष्टिको चक्र यो खेल अनादि बनेको छ। यो समय सँगसँगै यो संसार नाटक पनि सधैँभरि घुमिरहन्छ। यो अनादि अविनाशी समय चक्र सँगैको यो नाटक हो। यो वास्तविक पनि भए हो भने नाटक पनि हो। यसलाई हामीले बुझेका छौँ। यो पनि तिमीहरूले जान्दछौ। अवश्य हामी प्राचीन नयाँ दुनियाँका निवासी थियौँ, अहिले पुरानो दुनियाँका निवासी बनेका छौँ। बाबुले स्वर्ग नयाँ दुनियाँ बनाउनु भयो, रावणले फेरि नर्क बनाएको छ। शिव बाबुले आएर ज्ञान योगबाट हामीलाई पढाइ पढाएर अनि सतयुग जानेको योग्य बनाउनुहुन्छ। यो सारा तमोप्रधान प्रकृतिलाई परिवर्तन गराएर सतोप्रधान सतयुग नयाँ बनाउनुहुन्छ। तर पाँच विकारको जब प्रवेशता हुन्छ फेरि यही संसार नर्क बन्न पुग्छ, बिस्तारै पुरानो हुँदै जान्छ। बाप दादाको मतमा तिमीले अब आफ्नो लागि नयाँ दुनियाँ बनाइरहेका छौ, नयाँ दुनियाँको लागि पढिरहेका छौ। कसले पढाउनुहुन्छ? ज्ञानको सागर पतित पावन जसको महिमा छ।
एक बाहेक अरू कसैको महिमा गायन गरिँदैन। उहाँ नै पतित पावन हुनुहुन्छ। निराकार शिव बाबा एक स्रोत हुनुहुन्छ। हामी सबै आत्माहरू केवल स्वरूप मात्र हौँ र हामी आत्माको ओरिजिनल शक्ति, ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, पवित्रता यी सबै परमात्माबाट प्राप्त गरिएका शक्तिहरू हुन्। त्यसैले जति पनि संसारमा महिमा र गायन गर्न योग्य छ त केवल भगवान हुनुहुन्छ। उहाँ नै पतित पावन हुनुहुन्छ। हामी सबै पतित छौँ। हामी आत्माको शक्ति घट्छ अनि बढ्छ, तर परमात्मा सधैँभरि यथावत रहनुहुन्छ। त्यसैले उहाँ नै महिमा योग्य हुनुहुन्छ। हामी सबै पतित छौँ। पावन दुनियाँको याद कसैलाई छैन। अहिले तिमीलाई थाहा छ, अवश्य 5000 वर्ष पहिला दुनियाँ पतित थियो। यो भारतवर्ष नै थियो। बाँकी सबै धर्म शान्तिमा थिए। हामीहरू सुखधाममा थियौँ। मानिसले शान्ति चाहन्छन्, तर यहाँ त कोही शान्त रहन सक्दैन। यो कुनै शान्तिधाम होइन। हुन त संसारमा मानिसले शान्ति होस्, सबै आपसमा मिलेर बाँच्न पाऊँ भनेर इच्छा राख्दछन्, तर शिव बाबा भन्नुहुन्छ यो पाँच विकारले भरिएको रावणको राज्य हो। यो कलियुगी नरकको समय हो। यहाँ मानिसहरू शान्तिमा जीवनयापन गर्न सक्दैनन्, किनकि मानिसको मन नै अशान्त छ। शान्तिधाम हो निराकारी दुनियाँ जहाँबाट हामी आउँछौँ। बाँकी सतयुग हो सुखधाम, त्यसलाई शान्तिधाम भनिँदैन। त्यहाँ तिमी पवित्रता सुख शान्तिमा रहन्छौ, कुनै हो हल्ला हुँदैन। घरमा बच्चाले झगडा आदि गरे भने उनीहरूलाई भनिन्छ शान्त हौ। त्यसैले बाबा भन्नुहुन्छ तिमी आत्माहरू त्यो शान्ति देशका थियौ, अब झगडालु देशमा आएर बसेका छौ। बाबा भन्नुहुन्छ हे आत्माहरू, तिमी शान्ति धामका निवासी थियौ, तिम्रो आफ्नो ओरिजिनल घर शान्तिधाम हो। तर आज कर्मको हिसाब अनुसार, जन्म मृत्युको चक्रको रहस्य अनुसार तिमी कलियुगको अन्तिममा छौ। यो झगडै झगडाले भरिएको, अशान्ति नै अशान्तिले भरिएको संसारमा यति बेला छौ। यो कुरा तिम्रो बुद्धिमा छ। तिमीले बाबाबाट फेरि उच्चभन्दा उच्च पद पाउने पुरुषार्थ गरिरहेका छौ। यो स्कुल कुनै कम कहाँ छ र? परमपिता परमात्माको विश्वविद्यालय हो। हुन त देख्नमा यो साधारण देखिन्छ, तर यसभित्र धेरै गहन रहस्यहरू लुकेका छन्। यो परमात्माले पढाउने विश्वविद्यालय हो। सारा दुनियाँमा यो ठुलोभन्दा ठुलो विश्वविद्यालय हो, जस विद्यालयमा आएर मानिसले राज्यको अभ्यास गर्दा यो विश्वलाई परिवर्तन गर्न सकिन्छ र आफूलाई पनि परिवर्तन गर्न सकिन्छ। विश्वका सबै धर्म, सबै जाति, सबै स्वभाव भएका, सबै प्रकारका विचार मान्यता भएका मानिसहरूको एक सत्यताको बाटो देखाउने, सत्य आत्माको ज्ञान दिने, परमात्माले पढाउने यो विद्यालय हो। यसमा सबैले बाबाबाट शान्ति र सुखको वर्षा पाउँदछन्। एक बाबा बाहेक अरू कसैको महिमा छैन। ब्रह्माको महिमा कहाँ छ र? बाबाले नै यस समयमा आएर वर्षा दिनुहुन्छ, त्यसपछि त सुखै सुख हुन्छ। सुख शान्ति दिने एक बाबा हुनुहुन्छ, उहाँको नै महिमा छ। सतयुग त्रेतामा कसैको महिमा हुँदैन, त्यहाँ त राजधानी चलिरहन्छ। तिमीले वर्षा पाउँछौ, बाँकी सबै शान्तिधाममा रहन्छन्, महिमा कसैको छैन। क्राइस्टले धर्म स्थापना गर्छन्, त्यो त गर्नु नै छ। धर्म स्थापना गर्छन्, फेरि पनि तल ओर्लँदै जान्छन्। बाबा धर्मपिताहरूलाई भन्नुहुन्छ, क्राइस्ट आएर आफ्नो धर्म स्थापना गर्छन् अनि फेरि अर्को शरीर अर्को शरीर गरेर जन्म मृत्यु लिने क्रममा उनलाई पनि तल ओर्लिनु नै पर्छ। महिमा के भयो? आए, धर्म स्थापन गरे अनि तल नै झरे, महिमा के भयो त भन्नुहुन्छ शिव बाबा। महिमा केवल एकको नै छ, जसलाई पतित पावन मुक्तिदाता भनेर बोलाउँछन्। यो सम्पूर्ण ब्रह्माण्डमा सबैभन्दा महिमा धेरै र श्रेष्ठ एक निराकार भगवान शिव बाबाको मात्र छ, किनकि उहाँले हामीलाई उन्नतिको बाटो देखाउनुहुन्छ। आत्मामा हराएका ती दिव्य ऊर्जाहरूलाई फेरि जागृत गर्न सिकाउनुहुन्छ। यो कलियुगी तमो प्रधान संसारलाई पावन सतयुगी सृष्टिको रूपमा परिवर्तन गराउनुहुन्छ। त्यसैले जति महिमा भगवानको छ त्यसको तुलनामा अरूको महिमा छैन। यस्तो त होइन उनीहरूलाई क्राइस्ट, बुद्ध आदि याद आउँछ होला। याद फेरि पनि एकलाई गर्छन्, हे परमपिता परमात्मा। सतयुगमा त कसैको महिमा हुँदैन। पछि यो धर्म सुरु हुन्छ, त्यसपछि बाबाको महिमा गाउँछन् अनि भक्ति सुरु हुन्छ। निराकार शिव बाबा जति उच्च भए पनि देवी देवता अवस्थामा जब हामी थियौँ त्यति बेला भगवानलाई सम्झिँदैनथ्यौँ। जब द्वापर युग सुरु भयो तब भगवानको महिमा गायन गर्न सुरु गर्यौँ। ड्रामा कसरी बनेको छ, कसरी चक्र घुम्छ, त्यसैले जो बाबाका बच्चा बनेका छन् उनीहरूले नै जान्दछन्। बाबा रचयिता हुनुहुन्छ, नयाँ सृष्टि रच्नुहुन्छ स्वर्ग, तर सबै त स्वर्गमा आउन सक्दैनन्। ड्रामाको रहस्यलाई पनि बुझ्नु छ। बाबाबाट सुखको वर्षा मिल्छ। यस समयमा सबै दुखी छन्, सबै फर्केर जानु छ, फेरि आउँछन् सुखमा। तिमी बच्चाहरूलाई धेरै राम्रो पाठ मिलेको छ। जुन बाबाको यति महिमा छ, उहाँ अब आएर सन्मुख बस्नुभएको छ। निराकार शिव परमात्मा जसको महिमा अपरम अपार छ, वही परमात्मा आएर हामीलाई सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाउनु भएको छ। हाम्रा अनेकौं जन्महरूको रहस्य पनि सम्झाउनु भएको छ। हामी बच्चाहरूलाई आत्म उन्नति गर्नेको बाटो देखाउनु भएको छ। हामीलाई पूर्व तयारी गर्नेको मौका दिनुभएको छ। शिव बाबा भन्नुहुन्छ हैन, बच्चाहरूलाई सम्झाउनुहुन्छ। सबै बच्चाहरू हुन् नि, बाबा त सदा सुखी हुनुहुन्छ। वास्तवमा बाबाको लागि नै यो भन्न सकिँदैन। यदि उहाँ सुखी बन्नुभयो भने दुखी पनि बन्नुपर्छ। बाबा त यी सबैबाट न्यारा हुनुहुन्छ। शिव बाबा कहिले पनि दुखी हुनुहुन्न, अर्थात् बाबा दुःख सुखबाट न्यारा हुनुहुन्छ। बाबा कहिले सुखी हुने दुखी हुने, बाबामा भएका शक्ति घट्ने बढ्ने यस्तो कहिले पनि हुँदैन। शिव बाबा हैन कर्म कर्मको फलबाट न्यारा, दुःख सुखबाट न्यारा हुनुहुन्छ। जुन बाबाको महिमा छ त्यही महिमा यस समयमा तिम्रो पनि हुन्छ। फेरि भविष्यमा तिम्रो महिमा भिन्दै हुन्छ। जसरी बाबा ज्ञानको सागर हुनुहुन्छ त्यसै गरी तिमी पनि ज्ञान स्वरूप हौ। तिम्रो बुद्धिमा सृष्टि चक्रको ज्ञान छ, तिमीलाई थाहा छ बाबा सुखको सागर हुनुहुन्छ, उहाँबाट अथाह सुख मिल्छ। शिव बाबा सुखको सागर, शान्तिको सागर, प्रेम पवित्रताको सागर हुनुहुन्छ। त हामी बच्चाहरू पनि सुख स्वरूप हौँ, शान्त स्वरूप हौँ, प्रेम स्वरूप हौँ, आनन्द स्वरूप हौँ, शक्ति स्वरूप हौँ। र बाबामा जुन गुण छ त्यो हामी बच्चाहरूको पनि गुण हो। यस समयमा तिमीले बाबाबाट वर्षा लिइरहेका छौ। हामी आत्माले आफ्ना अधिकारहरू बाबासँगै लिएका छौँ। बाबाले बच्चाहरूलाई अहिले श्रेष्ठ कर्म सिकाइरहनु भएको छ। जसरी लक्ष्मीनारायण छन्, यिनीहरूले अवश्य अघिल्लो जन्ममा राम्रो कर्म गरेका छन्, जसले गर्दा यो पद पाएका हुन्। दुनियाँमा यो कुरा कसैले जान्दैनन्, यिनीहरूले राज्य कसरी पाए। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरू अब यस्तो बनिरहेका छौ, तिम्रो बुद्धिमा यो आउँछ, हामी यस्ता थियौँ फेरि त्यस्तै बन्नेछौँ। आज हामीलाई आफ्नै जन्मका अनेकौं जन्महरूका रहस्य अनुभव हुन्छ। शिव बाबा भन्नुहुन्छ, तिमी देवता थियौ, अब फेरि देवता नै बनिरहेका छौ। तिमी सर्वगुण सम्पन्न आत्मा थियौ, सम्पूर्ण पवित्र आत्मा थियौ, फेरि तिमी सम्पूर्ण पवित्र बन्नको लागि राजयोग गरिरहेका छौ, भगवानबाट पढिरहेका छौ। बाबा बसेर कर्म अकर्म विकर्मको गति सम्झाउनुहुन्छ, जसबाट हामी यस्ता बन्छौँ। श्रीमत दिनुहुन्छ, त्यसैले श्रीमत जान्नुपर्छ नि। भगवानको निर्देशन के हो, भगवानले कर्म गर्ने कसरी आज्ञा गर्नुभएको छ, कर्मको रहस्य पनि सम्झाउनु भएको छ, यसलाई जान्नुपर्छ नि। श्रीमतले सारा दुनियाँ तत्त्वहरू आदि सबैलाई श्रेष्ठ बनाउँदछौ। सतयुगमा सबै श्रेष्ठ थिए, त्यहाँ केही होहल्ला वा तुफान आदि हुँदैन, न धेरै जाडो न गर्मी, सधैँ सदाबहार मौसम हुन्छ। सतयुगमा प्रकृति सतोप्रधान थियो। प्रकृतिले देवी देवताहरूलाई सुख दिने गर्दथ्यो। त्यहाँ धेरै गर्मी धेरै जाडो कहिले पनि हुँदैन थियो। कुनै हो हल्ला लडाइँ झगडा त्यहाँ केही पनि थिएन। सम्पूर्ण सुख शान्ति आनन्दको साम्राज्य थियो। त्यहाँ तिमी कति सुखी थियौ। उनीहरूले गाउँछन् पनि खुदाले बहिश्त अथवा स्वर्ग स्थापना गर्नुहुन्छ। त्यसैले त्यसमा उच्च पद पाउने पुरुषार्थ गर्नुपर्छ। सदैव गायन गरिन्छ, माता पिताको अनुसरण गर। बाबुलाई याद गरेमा विकर्म विनाश हुन्छ। फेरि बाबुको साथमा हामी आत्माहरू सँगसँगै जान्छौँ। श्रीमतमा चलेर हरेकलाई बाटो बताउनु छ। बेहदका बाबा स्वर्गका रचयिता हुनुहुन्छ। अहिले त नर्क छ। अवश्य नर्कमा स्वर्गको वर्षा दिनुभएको होला। अब 84 जन्म पुरा हुन्छन्। फेरि हामीले पहिलो जन्म स्वर्गमा लिनु छ। तिम्रो लक्ष्य उद्देश्य सामुन्ने उभिएको छ, यस्तो भन्नु छ। हामी नै लक्ष्मीनारायण बन्छौँ। वास्तवमा यी चित्रहरूको दरकार छैन। को कच्चा छन् उनीहरूले बारम्बार बिर्सिन्छन्। अच्छा, जो कच्चा छन् उनीहरूले बारम्बार बिर्सिन्छन्, त्यसैले चित्र राखिन्छ। स्वभाव भन्नुहुन्छ जति जति तिमीले आत्मा सम्झिनेको अभ्यास अनि स्वभावको याद गर्नेको अभ्यासलाई तीव्र बनाउँदै जान्छौ, त्यति तिम्रो दिव्य बुद्धिले यो सृष्टिको सम्पूर्ण रहस्यलाई बुझ्न सक्छ, अनुभव गर्न सक्छ र तिम्रो बुद्धिमा नै सारा सृष्टिको रहस्य अटाउन सक्छ। बाहिरका यी चित्रहरूको आवश्यकता पर्दैन। तर जो कच्चा छन्, जसले घरिघरि बिर्सिन्छन्, उनीहरूलाई सम्झाउनको लागि यी चित्रहरू माध्यम बनाइएको हो। कसैले श्रीकृष्णको चित्र राख्छन्, श्रीकृष्णलाई नहेरी याद गर्न सक्दैनन्। सबैको बुद्धिमा चित्र त हुन्छ। तिमीले कुनै चित्र लगाउने दरकार छैन। तिमीले आफूलाई आत्मा सम्झिन्छौ, तिमीले आफ्नो चित्र पनि बिर्सिनु छ। बाबा भन्नुहुन्छ तिमी आत्मा स्वप्रकाशित एक ऊर्जा हौ, शक्ति हौ, अविनाशी छौ। जति आत्मा सम्झिने अभ्यास गर्छौ, तिमीले आफ्नै शरीरलाई पनि बिर्सिन्छौ भने दोस्रो व्यक्तिको शरीरलाई याद गर्ने प्रश्नै हुँदैन। देहसहित सबै सम्बन्ध बिर्सिनु छ। एक त आफ्नै शरीरबाट अलग्गिनेको अभ्यास गर्नु छ भने सारा संसारमा रहेका मानव अनि सम्बन्धप्रति पनि हाम्रो जुन मोह छ त्यसलाई पनि टुटाउनु छ। देहसहित सबै सम्बन्ध बिर्सिनु छ। बाबु भन्नुहुन्छ तिमीहरू हौ आशिक एक मासुकका, मासुक बाबा हुनुहुन्छ। मलाई याद गरिरह्यौ भने विकर्म विनाश हुन्छन्। यस्तो अवस्था होस्, जुन समयमा शरीर छुट्छ त्यतिखेर सम्झ, हामी यो पुरानो दुनियाँलाई छोडेर अब बाबाको पासमा जान्छौँ। 84 जन्म पुरा भए अब जानु छ। बाबाले आदेश गर्नुभएको छ, मलाई याद गर, बस बाबा र स्विट होमलाई याद गर। बुद्धिमा छ, म आत्मा बिना शरीरको थिएँ, फेरि यहाँ पाठ खेल्नको लागि शरीर धारण गरेको छु। तिमीले हमेसा हर कर्म गर्दा यो सम्झ कि म आत्मा निराकार ज्योति स्वरूप हुँ, तर खेल्नको लागि यो शरीर रूपी वस्त्रलाई धारण गरेको छु र यी शरीरका कर्म इन्द्रियहरूको द्वारा म आत्माले कर्म गरिरहेको छु, यो सम्झ। पाठ खेल्दा खेल्दा पतित बने, मैले शरीर धारण गरेर खेल खेल्दा खेल्दा म आत्मा मैलो बने, अब मैले आफूले आफैलाई सफा गर्नु छ, यसरी सम्झ। यो शरीर त हो पुरानो जुत्ता, आत्मा पवित्र भइरहेको छ। पवित्र शरीर त यहाँ मिल्न सक्दैन। अब हामी आत्मा जानेछौँ फर्किएर घर। पहिला राजकुमारी राजकुमारी राजकुमार राजकुमारी बन्नेछौँ, फेरि स्वयंवर पछि लक्ष्मीनारायण बन्नेछौँ। मानिसहरूलाई यो थाहा छैन राधा कृष्ण को हुन्। दुवै छुट्टा छुट्टै राजधानीका थिए, फेरि उनीहरूको स्वयंवर हुन्छ। तिमी बच्चाहरूले ध्यानमा स्वयंवर देखेका छौ। सुरुमा धेरै साक्षात्कार हुन्थ्यो।
किनकि पाकिस्तानमा तिमीलाई खुसी पार्नको लागि यो पाठ चल्थ्यो। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई सुरुवातका दिनहरूमा बाबाले साक्षात्कार धेरै गराउनु भयो, तिमीलाई खुसीमा राख्नको लागि, तिमीलाई अन्तिममा हुने घटनाको बारेमा विश्वास दिलाउनको लागि बाबाले साक्षात्कारको पाठ चलाउनु भएको थियो। अन्त्यमा त हुन्छ नै मारामार। जुन साक्षात्कार सुरुवातका दिनमा तिमीले गरेका थियौ, अन्तघडीमा त्यो प्रत्यक्ष रूपमा हुनेछ। संसारमा मारामार हुनेछ, भूकम्प आदि धेरै हुन्छ। तिमीलाई साक्षात्कार भइरहनेछ, हरेकलाई थाहा हुन्छ हामीले कुन पद पाउनेछौँ। फेरि जसले कम पढेका हुन्छन् उनीहरूले धेरै पछुताउनेछन्। बाबाले भन्नुहुन्छ तिमीले पढेनौ र अरूलाई पढायौ, न यादमा रहन्थ्यौ। यादले नै सतोप्रधान बन्न सक्छौ। पतित पावन त बाबा नै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ मामेकम याद गरेमा तिमी भित्रको खाद निस्किन्छ। हामी आत्माले निराकार बाबाको याद गर्छौँ भने बाबाको यादमा, बाबाको सम्झनामा हामी आत्मामा सूक्ष्म शक्तिको प्रवाह हुन्छ, जसले आत्माको प्रकाशलाई वृद्धि गर्छ, अँध्यारो आफसे आफ हराउँछ। अर्थात् हामी आत्माका जति पनि मैलाहरू छन्, विकारहरू छन्, अशुद्धिहरू छन्, त्यो निस्किँदै निस्किँदै आत्मा पूर्ण रूपबाट प्रकाशित हुन्छ। पुरुषार्थ गर्नु छ। यादको यात्राको ठिकै छ, काम धन्दा आदि गर, कर्म त गर्नु नै छ नि, तर बुद्धिको योग त्यहाँ रहोस्। कार्यधन्दा भले गर, शरीर निर्वाहको लागि कर्म गर, शरीरका कर्म इन्द्रियहरूलाई कार्यमा लगाऊ, तर मनले म पितालाई याद गर। तमो प्रधानबाट सतो प्रधान यहाँ बन्नु छ। गृहस्थ व्यवहारमा रहेरै तिमीले मलाई याद गरेमा नै तिमी नयाँ दुनियाँका मालिक बन्नेछौ। बाबुले अरू कुनै तकलिफ दिनुहुन्न, तिमीलाई धेरै सहज उपाय बताउनुहुन्छ। सुखधामको मालिक बन्न मामेकम याद गर। अहिले तिमीले याद गर, बाबा पनि स्टार हुनुहुन्छ। मानिसहरूले त सम्झिन्छन् उहाँ सर्वशक्तिमान हुनुहुन्छ, धेरै तेजस्वी हुनुहुन्छ। बाबा भन्नुहुन्छ म मनुष्य सृष्टिको चैतन्य बीजरूप हुँ। गीतामा व्याख्या गरे अनुसार मानिसहरूले सम्झिन्छन् भगवान हजार सूर्यभन्दा पनि तेजमय हुनुहुन्छ, तर शिव बाबा भन्नुहुन्छ म यस्तो छैन, म त मनुष्य सृष्टिको चैतन्य बीज रूप हुँ। तिमी आत्मा जसरी अति सूक्ष्म ज्योति स्वरूप छौ, त्यसरी नै म पनि अति सूक्ष्म ज्योति स्वरूप छु। शिव बाबा भन्नुहुन्छ बीज भएको हुनाले सृष्टिको आदि मध्य अन्तलाई जान्दछु। तिमी त बीज होइनौ, म बीज हुँ, त्यसैले मलाई ज्ञान सागर भन्दछन्। बाबा मनुष्य सृष्टिको चैतन्य बीज हुनुहुन्छ। उहाँलाई अवश्य थाहा हुन्छ यो सृष्टि कसरी घुम्छ। ऋषि मुनि कसैले रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्दैनन्। बच्चाहरूले जानेका भए उनीहरूको पासमा जान ढिलो गर्दैनथे, तर बाबाको पासमा जाने बाटो कसैले पनि जान्दैनन्। निराकार बाबा भन्नुहुन्छ म बीज रूप हुँ, ज्योति स्वरूप छु र म आत्मामा शिव बाबा आफूले आफैलाई भन्नुहुन्छ म भित्र सृष्टिको आदि मध्य अन्त्यको रहस्य छ, त्यसैले तिमीलाई सम्झाउँदछु। बाँकी ऋषि मुनि साधु सन्त महात्मा धर्मपिता कसैले पनि मलाई भेट्ने बाटो जान्दैनन्। यदि जान्दथे भने भेट्न आइसक्दथे। पावन दुनियाँमा पतित जान नै कसरी सक्छन्? त्यसैले बाबा भन्नुहुन्छ काम महाशत्रुमाथि विजय प्राप्त गर, यसले नै तिमीलाई आदि मध्य अन्त दुःख दिन्छ। तिमी बच्चाहरूलाई कति राम्रोसँग सम्झाउनुहुन्छ, कुनै तकलिफ छैन, केवल बाबा र वर्षालाई याद गर्नु छ। बाबाको याद अर्थात् योगले पाप भस्म हुनेछन्। बाबाबाट नै सेकेन्डमा बादशाही मिल्छ। हुन त बच्चाहरू स्वर्गमा आउँछन्, तर स्वर्गमा पनि उच्च पद पाउनको लागि पुरुषार्थ गर्नु छ। स्वर्गमा त जानु नै छ। अलिकति मात्रै सुने भने पनि बुझ्दछन् बाबा आउनुभएको छ। अहिले पनि भन्दछन् यो उही महाभारत लडाइँ हो। अवश्य बाबा पनि हुनुहुन्छ जसले बच्चाहरूलाई राजयोग सिकाउनुहुन्छ। जसरी शास्त्रमा व्याख्या गरिएको छ, महाभारत युद्धको सुरुवातमा श्रीकृष्णले अर्जुनलाई गीताको ज्ञान दिनुभयो। त्यहाँ योगको विषयमा धेरै लामो व्याख्या छ। वास्तवमा यो कलियुगको अन्त समयलाई नै महाभारतको सङ्ग्राम भनिन्छ। यसै समयमा निराकार परमात्मा शिव यस साकार संसारमा आएर हामी बच्चाहरूलाई राजयोगको शिक्षा दिइरहनु भएको छ। तिमीले सबैलाई जगाइरहन्छौ, जसले धेरैलाई जगाउँदछन् उनीहरूले उच्च पद पाउनेछन्। पुरुषार्थ गर्नु छ। सबै उस्तै पुरुषार्थी हुन सक्दैनन्। यो स्कुल धेरै ठुलो छ। यो हो विश्वको विश्वविद्यालय। यो संसारलाई परिवर्तन गर्ने परमात्मा शिव पिताले पढाउने विद्यालय हो। त्यसैले यसलाई ईश्वरीय विश्वविद्यालय भनिन्छ। सारा विश्वलाई सुखधाम र शान्तिधाम बनाउनु छ। यस्तो टिचर कोही कहिले हुन सक्छ र? युनिभर्स सारा दुनियाँलाई भनिन्छ। बाबुले नै सारा युनिभर्सका मनुष्य मात्रलाई सतप्रधान बनाउनुहुन्छ, अर्थात् स्वर्ग बनाउनुहुन्छ। भक्ति मार्गमा जे जति चाडपर्व मनाउँदछन् ती सबै अब सङ्गम युगका हुन्। सतयुग त्रेतामा कुनै चाडपर्व हुँदैन, त्यहाँ त प्रारब्ध भोग्दछन्। चाडपर्व सबै यहाँ मनाउँदछन्। होली र धुरिया यी ज्ञानका कुराहरू हुन्। जो बितेर गयो त्यसका सबै चाडपर्व मनाउँदै आएका छन्। श्री बाबा भन्नुहुन्छ, सतयुग त्रेतायुगमा अहिलेका जस्ता चाडपर्वहरू मनाइँदैन। त्यहाँ सधैँभरि सुखको, शान्तिको, आनन्दको देवी देवताहरूले अनुभव गरेका हुन्छन्। कुनै पनि दिन दुःख हुँदैन, अशान्ति हुँदैन। सतयुग भनेको सङ्गम युगमा गरिएको मेहनतको प्रारब्ध हो, कर्मको फल हो। जति पनि चाडपर्वहरू हामीले मनाउँदछौँ त्यो द्वापर युगबाट सुरु भएका हुन्। यी सबै यस समयका हुन्। होली पनि यस समयको हो। यो 100 वर्षको भित्र सबै काम हुन्छ। बाबा त भन्नुहुन्छ 100 वर्षको सङ्गम युगभित्रका सारा घटनाका आधारमा द्वापर युगबाट बनाइएका चाडपर्वहरू हुन्। सृष्टि पनि नयाँ बन्छ। तिमीलाई थाहा छ, हामीले अनेक पटक सुखको वर्षा लिएका छौँ, फेरि गुमाएका छौँ। खुसी लाग्छ। हामीले फेरि बाबाबाट वर्षा लिइरहेका छौँ। अरूलाई पनि बाटो बताउनु छ। ड्रामा अनुसार स्वर्गको स्थापना अवश्य हुनु नै छ। जसरी दिनपछि रात, रातपछि दिन हुन्छ, त्यसरी नै कलियुगपछि अवश्य सतयुग हुनु छ। मिठा प्यारा बच्चाहरूको बुद्धिमा खुसीको नगारा बज्नुपर्छ। श्री बाबा भन्नुहुन्छ, हे मिठा प्यारा बच्चाहरू, तिम्रो दिलमा खुसीको बाजा बज्नुपर्छ। अब हामी आत्मा नै सतयुगको लागि योग्य बनिरहेका छौँ। भगवान आएर म आत्मालाई रोज्नु भएको छ र सतयुग जान योग्य बनाउँदै हुनुहुन्छ। भगवानले आएर हामीलाई राजयोग सिकाइरहनु भएको छ। जसरी रात पुरा भएपछि दिन सुरु हुन्छ, त्यसरी नै यो दुःखको युग कलियुग पुरा भएर अब सतयुग आउनेवाला छ। यो सम्झी सम्झी तिम्रो हृदयमा खुसीको बाजा बज्नुपर्छ। अब समय पुरा हुन्छ, हामी जान्छौँ शान्तिधाम। यो अन्तिम जन्म हो। कर्म भोगको भोग्नाले पनि खुसीले हल्का हुन्छ। केही भोग्नाले, केही योगबलले हिसाब किताब चुक्ता हुनु छ। बाबुले बच्चाहरूलाई धैर्य दिनुहुन्छ, तिम्रो सदा सुखका दिन आइरहेका छन्। काम धन्दा आदि पनि गर्नु छ। शरीर निर्वाहको लागि पैसा त चाहिन्छ नि। बाबुले सम्झाउनु भएको छ, काम धन्दा गर्ने मानिसहरूले धर्माउ निकाल्छन्, सम्झिन्छन् धेरै धन जम्मा भयो भने धेरै दान गर्नेछौँ। यहाँ पनि बाबा सम्झाउनुहुन्छ, कसैले 2 पैसा दिए भने पनि उनीहरूलाई त्यसको प्रतिफल 21 जन्मको लागि धेरै मिल्छ। पहिला जति तिमीले दान पुण्य गर्थ्यौ त्यसको प्रतिफल अर्को जन्ममा मिल्थ्यो। अब त 21 जन्मको लागि प्रतिफल मिल्छ। पहिला साधु सन्त आदिलाई दिन्थ्यौ, अब त तिमीलाई थाहा छ यो सबै खतम हुनु छ।
अब म सन्मुख आएको छु, त्यसैले यो कार्यमा लगाऊ। त्यसपछि तिमीलाई 21 जन्मको लागि वर्षा मिल्छ। पहिला तिमीले इन्डाइरेक्ट दिन्थ्यौ, यो हो डाइरेक्ट। बाबा भन्नुहुन्छ, भक्तिको समयमा तिमीले भगवानको नाम लिएर इन्डाइरेक्ट सहयोग गर्दथ्यौ, सेवा गर्दथ्यौ, दान दक्षिणा गर्दथ्यौ। अब भगवान जब धरतीमा आफै आउनुभएको छ, उहाँले श्रीमत दिनुभएको छ, आफ्नो तन मन धनलाई कसरी ईश्वरको कार्यमा लगाउने यो विधि सिकाउनु भएको छ। अब तिमी डाइरेक्ट परमात्मासँग जुटेर आफ्नो तन मन धन समय श्वासलाई सफल गर, बाँकी तिम्रो त सबै खतम हुनेछ। बाबा भन्नुहुन्छ, पैसा छ भने सेन्टर खोल्दै जाऊ, सन्देश लेखिदेऊ, सच्चा गीता पाठशाला। बाबा भन्नुहुन्छ, तिम्रो पासमा पैसा छ भने, धन छ भने, जहाँ सेन्टर छैन, जहाँ बाबाको सेवा हुन सकेको छैन, त्यहाँ गएर सेन्टर खोल अनि लेख सच्चा गीता पाठशाला। भगवानुवाच मामिकम याद गर र वर्षालाई याद गर। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, बाबा समान महिमा योग्य बन्नको लागि फलो फादर गर्नु छ। दोस्रो पोइन्टमा यो अन्तिम जन्म हो, अब घर जानु छ, त्यसैले खुसीमा भित्र भित्रै नगारा बजिरहोस्। कर्म भोगलाई कर्म योगले अर्थात् बाबाको यादले खुसी खुसीसँग चुक्ता गर्नु छ। बाबा भन्नुहुन्छ यो अन्तिम जन्म हो, अब तिमीले आफ्नो खेल पुरा गरेर आफ्नै घर परमधाम फिर्ता जानु छ, त्यसले भित्र भित्र खुसीको बाजा बजिरहोस्। केही कर्म भोगले पाप कर्मलाई नष्ट गर, केही कर्म योगले बाबाको यादले खुसी खुसीले आत्माका शक्तिहरू जम्मा गर र खुसी खुसीले कर्मका हिसाब पुरा गरेर अब घर हिँड। आजको वरदानमा बालक स्व मालिकपनको स्मृतिले सर्व खजानाका अधिकारी प्राप्ति सम्पन्न भव। विस्तारमा छ, हामी बाबाका सर्व खजानाका बालक स्व मालिक हौं, नेचुरल योगी, नेचुरल स्वराज्य अधिकारी हौं। यो स्मृतिले सर्व प्राप्ति सम्पन्न बन। यही गीत सदा गाइराख, जे पाउनु थियो त्यो पाएँ, हरायो पायो, हरायो पायो, यो खेल नगर। पाइरहेको छु, पाइरहेको छु, यो अधिकारीको बोली होइन। जो सम्पन्न बाबाका बालक सागरका बच्चाहरू छन्, उनीहरूले नोकरले जस्तै मेहनत गर्न सक्दैनन्। बाबा भन्नुहुन्छ निरन्तर नेचुरल स्वाभाविक रूपबाट स्वराज्य अधिकारी बन, म बालक स्व मालिक हुँ भन्ने स्मृतिमा रहोस्। आफूलाई आफ्ना सर्व प्राप्तिहरूले सम्पन्न भएको, भरपूर भएको महसुसताले तिमी खुसी रहौ। गर्नु छ, पाइरहेको छु, पाउनु छ, पाउनु छ, कहिले पायौँ कहिले हरायौँ भन्ने यस्तो खालको तिम्रो स्मृति नरहोस्। बाबा भन्नुहुन्छ तिमी भगवानका सन्तान हौ त सम्पन्न बन, त्यो अनुभवले भरपूर बन। स्लोगनमा योग बलबाट कर्मभोगमाथि विजय प्राप्त गर्नु यही श्रेष्ठ पुरुषार्थ हो। अव्यक्त इसारामा छ, निश्चयको फाउन्डेसनलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त बन। सबैभन्दा पहिला स्वयंमा पुरा विश्वास चाहिन्छ, फेरि बाप दादा र सर्व परिवारका आत्माहरूमा फेथफुल हुनुपर्छ। जति फेथफुल बनेर निश्चय बुद्धि भएर कुनै कर्तव्य गर्छौ, त्यसरी फेथफुल भएपछि सक्सेसफुल हुनेछौ। फेथफुल भएपछि हर कर्तव्य, हर सङ्कल्प, हर बोली पावरफुल हुनेछ। बाबा भन्नुहुन्छ पहिला त आफूले आफैमा विश्वास गर पूर्ण रूपबाट, त्यसपछि शिव बाबामा पुरा विश्वास हुनुपर्छ, अनि ब्राह्मण परिवारमा पनि तिम्रो पुरा विश्वास हुनुपर्छ, अनि तिमी सफल हुन सक्दछौ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीले श्रीमतमा तत्त्वसहित सारा दुनियाँलाई पावन बनाउने सेवा गर्नु छ, सबैलाई सुख र शान्तिको बाटो बताउनु छ। अच्छा, ओम शान्ति।